विपना दिदी आइपुग्नु भयो होइन, पुरै रुद्राक्षको माला लाएर रातो रातो कपाल, टेन्सन भयो, अब डर लागिसक्यो।
Oh my God.
म त तुरन्त बाहिर निस्केँ, अनि उनीहरू पनि निस्कियो।
हजुर।
निस्किसके पछाडि दिदी भित्र छिर्नु भयो, भाइ चाहिँ यो के गरेको यो भन्नुभयो कि पुरै त्यो कन्फ्युज देखेर। अनि अब त्यो थाहा पाइहाल्नु भयो।
अनि यसो बानी बस्छ भने मनमा लागेको कुरा अगाडि प्याच भनिदिन्छ क्या।
हो।
अनि त्यो कुरालाई चाहिँ अब
तर त्यस्तो हजुर।
प्याच भन्नाले कसैको मन दुखाउने गरी भन्ने होइन,
त्यो लिने मान्छेले यो चिज
होइन,
तर
भएन भन्ने
तर स्पष्ट भन्ने।
यो हो है, यो हो है
स्पष्ट
हो
चाहिँ
भनिदिने बानी छ कि।
हो।
भन्छु म। कस्तो छुच्ची हिरोइन रहेछ भन्ने मनमा नै पऱ्यो क्या। आफूले गल्ती गरेको फिल छैन, तर दिदीले गाली गर्दाखेरि कस्तो छुच्ची हिरोइन रहेछ भन्ने फिल भयो।
ए, त्यति बेला चाहिँ रुनु भयो त्यति बेला?
अनि कस्तो मन यस्तो दुख्यो नि त, बदमासहरू तिमीहरूको म काम मर्छु भनेर यस्तो गर्ने हो रुममा, यहाँ वासरुम जाने अर्काको झ्यालबाट आएर भनेर गाली गर्नुभयो।
हो। चित्त दुख्छ नि। नमस्ते, न्युज फिल्मी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र आजको यो एपिसोडमा हामी यही साउनको 16 गतेबाट आउन लागेको फिल्म रियल रिङ्गेट विशेष कुराकानी गर्नेछौँ र रियल रिङ्गेटको कुराकानी गर्नको लागि मसँग दुईजना कलाकारहरू हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन उहाँहरूलाई स्वागत गरौँ। मसँग हुनुहुन्छ नीता ढुङ्गाना, त्यसै गरी प्रमोद चौलागाई हुनुहुन्छ। स्वागत गरौँ उहाँहरूलाई। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much, thank you so much.
प्रमोदजीको धेरै पछाडि यो फिल्म रियल रिङ्गेट आउँदैछ जस्तो मलाई लागिरहेछ होइन। कति वर्षको यो ग्याप भयो? अलमोस्ट 6-7 वर्ष, 5-6 वर्ष।
अझ धेरै भयो कि 8-9 वर्ष भयो।
हजुर हजुर।
8-9 वर्षै भयो होला।
कुनै चिज पाउनलाई केही चिज पाउनलाई केही चिज गुमाउनुपर्छ भने जस्तो त्यही सिलसिलामा ग्याप हुन गयो।
Okay okay. र यहाँको दाई जो एकदमै फेमस स्क्रिप्ट राइटर हुनुहुन्छ होइन, प्रदीप भारद्वाज, उहाँ त एकदम एक्टिभली अहिले पनि काम गरिराख्नु भएको छ होइन। आफ्नो दाईसँग केही त्यस्तो ल यस्तो यस्तो फिल्म गर्नु पऱ्यो या त लेख्नु पऱ्यो या दाजुभाइको केही सल्लाह भएन बिचमा?
धेरै भयो हो, दाइले पनि धेरैचोटि मलाई भने अब फिल्म गर्छस्, यो क्यारेक्टर तेरो लागि एकदमै सुइटेबल छ।
हजुर
मैले दाइले जो जो डाइरेक्टरसँग गर्दाखेरि डाइरेक्टरहरूले पनि कुरा गर्दाखेरि प्रमोदले गर्छ कि कुरा गर्नु भनेको छ, त गर्छ भने गर भन्नु दाइले होइन दाइ म अहिले फिल्म गर्दिनँ, म राइट टाइम आए पछाडि म आफै गर्छु, म भनौँला मैले भन्नु परेको खण्डमा होइन, नभए ठिकै छ अहिलेलाई चाहिँ म गर्दिनँ भनेर भने।
हजुर हजुर
दाइले पनि अरूलाई त्यसरी नै जवाब दियो होइन, भाइले अहिले गर्दैन अरे, पछि गर्ने बेलामा फेरि खबर गरौँला भन्ने तरिकाले दाइले पनि अरूलाई भने हो।
हजुर हजुर
अनि यही गर्दा गर्दै धेरैजनालाई चाहिँ अहिले प्रमोदले फिल्म गर्दैन भन्ने पनि पऱ्यो।
हजुर
त्यस पछाडि त्यति धेरै कुरा पनि भएन। म जब तयार हुन्छु म गर्छु भन्ने लाग्छ, म खबर गर्छु, म आफै आएर भेटेर भन्छु भनेर मैले नै आफै खबर छोडेको हुनाले त्यसरी नै ग्याप हुन गएको हो कि मेरो।
हजुर। ओके, भनेपछि अहिले राइट टाइम तपाईँको आइसक्यो रियल रिङ्गेट मार्फत।
एकदम एकदम राइट टाइममा आयो। मैले खोजेको पर्खेको चिजै रियल रिङ्गेट थियो कि, त्यसैको लागि मैले बिचमा ग्याप हो।
हजुर। ओके ओके ओके। यता निताजी, कसरी आबद्ध हुनुभयो यो फिल्ममा? केले चाहिँ तपाईँलाई एकदम लोभ्यायो हुन्छ नि यो फिल्मप्रति मैले गर्नुपर्छ है भन्ने किसिमको?
अब त आजभन्दा 9 वर्ष अगाडि भएको हो होइन।
ओके, धेरै टाइम भइसकेछ।
यो टाइटलसँग यो कन्टेन्टसँग चाहिँ अब त 9 वर्ष अगाडि भएको हो र केही पर्सेन्ट सुटिङ सकाएर रोकिए पछाडि हेर नि त डेस्टिनी कस्तो छ समय होइन।
हजुर। हजुर
अब यो सोचेको पनि थिएनौँ हामीले फेरि रियल रिङ्गेट भन्ने फिल्म बन्छ, रिलिज हुन्छ भनेर, फेरि हामी यसरी समावेश भएर काम गर्न सक्छौँ भनेर।
हजुर।
तर अचम्म लाग्यो समयको खेल भन्ने के भन्ने, 9 वर्ष पछाडि यो फिल्मको टाइटल लिएर, यो फिल्मको कन्सेप्ट लिएर होइन, पहिलाको थोरै पर्सेन्ट मात्र छ फिल्ममा, तर सबै रिसुट गरिएको छ।
ए ओके। हजुर।
फेरि पनि यो एउटा कन्टेन्ट, यो एउटा स्टोरी पुरा भएर रिलिज हुन लागेको छ। त्यतिखेर पनि फिल्मको स्टोरीले नै मलाई बाँधेको थियो, आज पनि त्यही नै छ।
ओके ओके। अब भने चाहिँ हामी एउटा सानो सेगमेन्ट छ, सेगमेन्टतर्फ लाग्छौँ। छ कि छैन भन्ने म एउटा गेम छ मसँग। तपाईँहरू यो लाइफमा यो एक्टिभिटिजहरू गर्नुभएको छ कि छैन या त अनुभव गर्नुभएको छ कि छैन तपाईँहरूले भन्नुपर्ने हुन्छ है। कुनै कुनै चाहिँ म अलिकति इलाबोरेट गर्नु भनेर सोधेँ भने तपाईँहरूले भन्नुपर्ने हुन्छ, नत्र भने सर्ट एन्ड स्विट कन्टिन्यू गर्दा हुन्छ। सो रेडी हो?
हजुर
ओके, छ कि छैन? ओके, फिल्मको सेटमा भोक भोकै काम गर्नुभएको छ कि छैन?
छ
छ। एकदम एक्सट्रिम भोक लागेर एकदम रिस उठ्दा पनि काम गर्नुभएको छ?
छ छ
एकदमै भोक लाग्दाखेरि पनि
काम गर्नुभएको छ है।
त्यतिखेर खान पाइन्छ भन्ने त्यो काम गर्दा गर्दै पनि त्यो भएको पनि छ।
हजुर। ओके ओके।
म त खान नपाएर ढल्या पनि छु।
है, ढल्नु पनि भएको छ।
मलाई पनि त्यो अलिकति भोक लाग्यो भने रिङ्गटा लाग्छ कि
हो, प्रेसर लो भयो जस्तो।
जस्तो यो चाहिँ कहाँ हुन्छ भने अधिकांश हामी चाहिँ भ्यालीभन्दा धेरै टाढा होइन,
धेरै नेपाली आर्टिस्टहरूले भोग्ला
टाढा होला।
जस्तो होटलहरू पनि नभएको ठाउँ, कतै टाढा टाढा कतातिर हुन्छ नि त सुटिङ गर्ने बेलामा, अनि होटलसम्म आउनुलाई नि आधा घन्टा लाग्ने ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ म ढलेकै छु, खानु नपाएर भोकले असाध्यै गाह्रो भयो।
है, यस्तो पनि हुन्छ। यसो हेर्दा चाहिँ हुन्छ नि आर्टिस्टहरूलाई अब कति अहिले सोसियल मिडियामा गाली गर्न कति सजिलो छ होइन, तर उहाँहरूको दुःख चाहिँ सायदैले देख्नु भएको छ क्या सेटमा कस्तो हुन्छ भन्ने कुरा। ओके, त्यसै गरी कसैले चिट गर्नु भएको छ कि छैन तपाईँहरूलाई?
कसैले कि कसैलाई?
होइन, कसैले तपाईँहरूलाई चिट गर्नुभएको छ कि छैन? चिट भन्नाले अब बोयफ्रेन्ड गर्लफ्रेन्डै हुनु परेन, कति ठुलो कुरामा एकदम विश्वासघात।
त्यो त कति छ, कति छ,
कति छ, धेरै छ, गनेर साध्य नै छैन। एकदम एक्सट्रिम चाहिँ के कुरामा चिट गर्नुभएको छ कसैले? एकदम याद भएको क्या, एकदमै ठुलो विश्वासघात, यो त कहिल्यै बिर्सिन सक्दिनँ भन्ने हुन्छ नि लाइफमा, के कुरामा त्यस्तो भोग्नु भएको छ?
धेरै चिज छ, त्यो भनेर साध्यै छैन, त्यही भएर छ मात्र भन्नु
हो?
त्यो
भन्यो भने मान्छेको नाम निकाल्नुपर्छ,
त्यही भएर
हो, होइन,
मान्छेको नाम निकालेर भइहाल्छ
मैले भन्न पनि चाहेन।
मान्छेको नाम ननिकालिकन कस्तो कुरामा चाहिँ हुँदो रहेछ त कलाकारहरूलाई भन्ने यसो हामीलाई पनि जान्ने उत्सुकता।
धेरै
होइन। एज अ प्रोफेसनली पनि त्यत्तिकै छ होइन, एज अ फ्रेन्डसिपमा पनि त्यत्तिकै छ, छ नि, जताततै छ।
हजुर हजुर हजुर, एकदमै। ल, एउटा कुरा निकाल्नु, जस्तै एकदमै धेरै काम गरेको छ होइन, तर लास्टमा पारिश्रमिक नै नपाएको, त्यो पनि एक प्रकारको धोका हो नि त होइन। कति मिहिनेत गरेको हुन्छ आर्टिस्टले, अनि लास्टमा दिन्छु दिन्छु भनेर झुलाउँदै झुलाउँदै 2-4 वर्ष कटेर कहिले नदिएको, त्यस्तो छ कि छैन?
कतिवटा फिल्मबाट पैसा पाएको छैन, पहिला पहिला पाएकै छैन।
पाएको छैन। हजुर हजुर हजुर, त्यो अमाउन्ट भन्न मिल्छ? जस्तै अब मान्छेको नाम नभनौँ, फिल्म नभनौँ, अमाउन्ट त भन्न मिल्यो नि त। कतिसम्म माया मार्नु भएको छ? लगभग
मैले 2 लाखसम्म माया मारेको छु।
माया मार्नु भएको छ। हजुर
मैले त त्यस्तो फिल्मको चाहिँ होइन, भिडियोहरूको चाहिँ धेरै नै छ।
हजुर, त्यो अहिले एकछिनमा हिसाब गर्नुपर्छ को कोसँग मार्नुपर्ने छ भनेर। चाहिँ पैसा नपाएको कुरा त बेग्लै दुःख छँदैछ होइन, तर जसले दिनु भएन नि उहाँहरूसँग त पक्कै भेट हुन्छ घुमिफिरी होइन, इन्डस्ट्री यति सानो छ।
हुन्छ नि, अपुई ठाउँ ठाउँमा हुन्छ, कुनै प्रोग्राममा जाउँ, कुनै जमघटमा जाउँ हुन्छ।
हजुर,
तर त्यही भएर यस्तो हुन्छ कि यस्तो हुन्छ, सिचुएसनले त्यतिखेर नभएको हुनसक्छ होइन, दिन नसकेको हुनसक्छ, तर एटलिस्ट भएको बेला त दिन सकिन्छ नि त होइन।
ठ्याक्कै उहाँहरूलाई देख्दा चाहिँ कस्तो हुन्छ? हजुर, सकिन्छ। हो हो
त्यही भएको कारणले गर्दाखेरि त्यही भएर कसैको खानु पनि हुन्न, कसैलाई मार्नु पनि हुन्न क्या। त्यो भयो भने जीवन त कसैको अगाडि आँखा के अरे शिर झुकाएर बोल्ने त ठाउँ पाउँदैन नि त कसैले। अब आज पनि ती व्यक्तिहरू बिचरा भेट हुँदाखेरि राम्रोसँग बोल्नु सक्दैनन् क्या।
हो,
त्यो म उनीहरूलाई अप्ठ्यारो हो कि मलाई
मेरोमा चाहिँ
नजर झुक्छ।
अप्ठ्यारो थाहा छैन, म आफै गएर बोलिदिन्छु होइन। त्यस धेरै हुनुहुन्छ,
ओके, पैसा नदिएपछि त अभियसली त सम्झिन्छ नि त, मैले उसलाई दिनु पर्यो।
मेरो केसमा चाहिँ फेरि अलिकति फरक छ।
देख्ने बित्तिकै मान्छे चेन्ज भइहाल्छन् कि बिचरा, भइहाल्छ, ओहो भन्ने हुन्छ।
हो, एक्सप्रेसन चेन्ज हुन्छ।
त्यो जीवनभर राख्नुभन्दा त
ओहो, 2 लाख भनेर सम्झिनुहुन्छ होला।
2 लाख त एउटा सिनेमाबाट हो, त्यस्तो त कति छन् कति छन्।
हजुर हजुर, त्यस्तो धेरै छन्।
मेरो केसमा चाहिँ तपाईँको ठ्याक्कै कस्तो हो भने एकजना भिडियो डाइरेक्टर, म नाम लिइनँ होइन, उहाँले हेर्नु भने पक्का थाहा पाउनुहुन्छ।
हजुर हजुर
अचानक भेट्यो, तपाईँको काम गरेको 1.5-2 वर्ष पछाडि फेरि कुनै फङ्सनमा भेटियो।
हजुर
उहाँले मलाई यसरी त्यो मसँग प्रेजेन्ट हुनुभयो कि मैले चाहिँ उहाँलाई दिनु छ कि क्या हो जस्तो बनाइदिनु भयो कि, उहाँले मलाई दिने होइन कि मैले पो दिनु छ कि जस्तो तरिकाले यसरी आएर घुलमिल हुनुभयो, यो गर्नुभयो होइन।
हजुर, ए हजुर, ए ओके, थाहै नभए जस्तो गर्नुभयो उहाँले।
उहाँलाई थाहा नै नभयो टाइपको। मैले पनि त्यो कुरालाई सम्झाउन चाहेन, सकियो कुरा।
है है, तर कसरी सकिन्छ यस्तो गर्नु? ओके, त्यसै गरी कुनै फिल्म गरिसके पछाडि घरबाट के यस्तो फिल्म गरेको भनेर गाली खानुभएको छ कि छैन? या त यस्तो फिल्म चाहिँ अलिक नगरेकै हुन्थ्यो यो त भन्ने टाइपको त्यस्तो कमेन्ट्सहरू घरबाट पास गर्नुभएको छ कि छैन? या त साथीभाइ आफन्तले?
मैले त थोरै गरेको छु, जति गरेको छु त्यसमा आजसम्म आएको छैन।
आएको छैन। ओके, आएको छैन। ओके, त्यसै गरी कुनै फिल्मको सेटमा कोहीसँग बोल्नु पर्यो भनेर एकदमै टाउको दुखेको छ भनेर बहाना बनाउनु भएको छ कि छैन? फिल्मको सेटमा या त कतै बाहिर जाँदा ए यो मान्छेसँग चाहिँ नबोलौँ है भनेर टाउको दुख्यो है एकदम मलाई बोल्नु मन छैन भनेर बहाना बनाउनु भएको छ कि छैन?
मेरो चाहिँ छैन, उहाँको
छैन, मेरो पनि छैन त्यस्तो बहाना नबनाउनु। बहाना बनाउनु भन्दाखेरि पनि मलाई स्पेस चाहिँ चाहिन्छ होइन।
हजुर हजुर
म धेरै त्यो मान्छेसँग अलिकति क्लोज भएको बेला मात्र हो बोल्ने, नत्र धेरै बोल्दैन म।
हजुर हजुर
सुटिङमा पनि होइन, उसँग अलिकति क्लोज उसँग बोल्ने, नत्र अरूसँग त्यो स्पेस एउटा हुन्छ कि मेरो जहिले पनि।
हजुर
त्यो कारणले गर्दाखेरि म आफ्नै बिहेभियरले होला मसँग झ्याट्ट कोही आइहाल्दैन।
हजुर, बोल्नलाई।
जस्तो धेरै बोलेर आफू इरिटेट हुने समय चाहिँ आएको छैन, त्योमा त्यस्ता मान्छेहरू चाहिँ छैनन् जस्तो लाग्छ।
हजुर हजुर, ए त्यस्तो बहाना बनाउनु परेको छैन।
परेको छैन, छैन, छैन।
ओके ओके, चाहिँ यही कुरामा म थपिहालेँ होइन, हजुरले चाहिँ उहाँसँग काम गर्नुभयो होइन, कस्तो मान्छे पाउनुभयो नीता ढुङ्गाना?
एकदमै शालीन होइन, सपोर्टिभ, र यो फिल्ममा काम गर्दै गर्दाखेरि सबैभन्दा राम्रो मैले के भने एउटा राम्रो साथी।
हजुर फिल्म सुट हुँदा त उहाँको बिहा भएको थिएन, उहाँ सिङ्गल हुनुहुन्थ्यो होइन?
9 वर्ष अगाडि
फर्स्ट पहिलेको सेड्युलमा चाहिँ थिएन, पहिलेको सेड्युलमा चाहिँ थिएन।
हो हो।
त्यहीँदेखि हो ऊ र म साथी भएको फेरि होइन।
ओके।
अनि हाम्रो निरन्तर छ साथीको सम्बन्ध, कहिलेकाहीँ फोन गर्ने, कुरा गर्ने, बात मार्ने, के भइरहेछ कसो भइरहेछ भन्ने यताउता सबै छ।
हो। हजुर
अनि अब फिल्महरू मेरो रिलिज हुँदाखेरि, प्रिमियर हुँदाखेरि मैले बोलाउने, आउने होइन, हेर्ने गर्थेँ।
हजुर।
तर अब लास्ट टाइम अलिकति ऊ पनि बिजी, म पनि बिजी, हाम्रो लगभग 2-3 एक वर्ष त राम्रोसँग कुरा भएन त्यस पछाडि।
हजुर। ए ओके।
अनि अब फिल्म फेरि हुने भयो, हामी रिसुट गरौँ भन्ने हिसाबको कुरा भएर अनि फेरि
हजुर हजुर। ए ओके। हजुर, जो साथीभाइ हुनुहुन्छ, टचमा हुनुहुन्छ।
एकदम
ओके ओके। त्यसै गरी पेमेन्ट कम भएकोले गर्दा कुनै फिल्म गर्दिनँ भनेर छाड्नु भएको छ कि छैन?
पेमेन्ट कम भएकोले छोडेको छ।
हजुर, पेमेन्ट चित्त बुझ्दो नभएकोले। हजुर हजुर।
यस्तो हुन्छ कि स्ट्रगल टाइममा है यस्तो हुन्छ। अब के हो भने त्यतिखेर कतिपय फिल्महरू आफ्नो गुजाराको लागि पनि गरिन्थ्यो कि सबै फिल्म चाहिँ बवाल राम्रो भनेर गरिया पनि छैन होइन।
हो।
अनि कुनै कुनै फिल्महरू आफूलाई प्लस पोइन्ट हुन्छ भनेर चाहिँ थोरै पैसामा पनि गरिन्छ, किनभने आफ्नो अभिनय देखाउने क्षमता, राम्रो क्यारेक्टर पायो भने पैसाको मोह हेरिँदैन त्यतिखेर, किनभने त्यो एउटा फिल्मले मलाई 10वटा अर्को फिल्म दिन्छ कि।
हो हो
डिपेन्ड अन त्यतिखेर कस्तो कस्तो फिल्म आयो, के आयो भन्ने कुरा हो।
हो
र अब ठिकै छ क्यारेक्टर, अनि फिल्ममा पनि फिल्म पनि राम्रै छ, स्टोरी राम्रै छ, क्यारेक्टर ठिकै छ, ठिकठाक भयो भने चाहिँ अनि पैसा पनि थोरै अनि मेहनत पनि ज्यादा गर्ने फिल्ममा चाहिँ मैले नो नै भनेको छु।
हो। ओके, हजुरको त्यस्तो केही अनुभव? हजुर
मैले चाहिँ पेमेन्टको कुरा नभई नै चाहिँ पहिले पनि धेरै छोडेको छु बरु होइन, र पेमेन्टको कुरासम्म पुगेर छोडेको छु मेरो रेकर्ड चाहिँ।
हजुर। त्यस्तो छैन। ओके, त्यसै गरी फिल्मको प्रिमियर सोमा फिल्म हेर्दा निदाउनु भएको छ कि छैन? या त अलिकति यस्तो यो त अलिक हुन्छ नि मेरो टाइपको रहेन रहेछ भनेर भाग्नु भएको छ कि छैन?
म त निदाएको छु नि, निदाएको छुइनँ त म।
हो
आफूसँगै जाँदाखेरि म एकचोटि निदाएको थिएन, आफू हेरिरहेको थिएँ, फिल्म राम्रो थियो, म बिरामी भएर म निदाएको
हो, मैले बिर्सेँ ठ्याक्कै कुन फिल्म थियो।
भन्नुहुन्न।
ए अँ, त्यो त भन्नु हुँदैन अहिले, एकछिनमा हामी त्यो बारेमा कुरा गर्छौँ, तर निदाउनु चाहिँ भएको थियो।
तर त्यो इन्ट्रेस्टिङ थियो अरे फिल्म, आफैले भनेको मलाई, तर म किन सुतेँ मलाई थाहा छैन।
हजुर। ए म एकदम सम्झिँदैछु है उनले, म फ्ल्यासब्याकमा जाँदैछु।
अहिले भनौँला। तर धेरै फिल्म छ सुतेको, निन्द्रा लगाएर सुतेको धेरै फिल्म छ।
हजुर हजुर। सुत्ने बेलामा जानुहुन्छ कि क्या हो हेर्नुलाई? त्यही भएर निदा।
होइन, तर म म्याक्सिमम् हिन्दी फिल्महरूमा सुतेको छु, नेपाली भन्दाखेरि पनि म्याक्सिमम्
ए ओके। हजुर हजुर हजुर। ओके, त्यसै गरी हजुरको त्यस्तो एक्सपिरियन्स छ फिल्म हेर्न?
म त हलभित्र छिरेँ भने झुर से झुर फिल्म पनि हेर्छु, निदाउँदिनँ।
हजुर। हो,
झुर से झुर फिल्म पनि पुरै हेर्छु, बाँकी केही चिज आइहाल्छ कि आइहाल्छ कि भन्दा भन्दै हेरेको चाहिँ छु।
आइहाल्छ कि?
तर हेरेर किन निदाइनँ भन्ने चाहिँ लाग्छ फेरि हेरिसकेपछि कति ठाउँमा एसी खाएर आनन्द सुत्यो भने हुन्थ्यो भन्ने चाहिँ लाग्छ, तर म फिल्मभरि निदाउँछु निदाउँछु।
हजुर, आइहाल्छ कि भनेर आश गर्दा। हजुर हजुर हजुर। ओके ओके। त्यसै गरी फिल्म सकिसके पछाडि केही कुरामा भनाभन भएर चाहिँ टिमसँग बोलचाल भएको त्यस्तो सिचुएसन छ कि छैन? चित्त नबुझेर कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ क्रिएटिभ क्लास हुन्छ होइन, अनि त्यो भएपछि बोलचाल बन्द हुनसक्छ नि त कुनै अवस्थामा, त्यस्तो भएको छ कि छैन?
छ।
हजुर।
मेरो त यो रियालिटीमा पहिलेको सेड्युलमा भएको थियो, अहिले
ए ओके, अहिले चाहिँ छ नि, ठिक छ नि।
होइन, उहाँ त्यो टिमै छैन नि अहिले मसँग।
अँ ओके ओके ओके। निताजीको
मेरो धेरै फिल्ममा छ भन्ने छ।
हो बोलचाल बन्द हुन्छ?
बोल्छ सुटिङभरि बन्द हुन्छ, अनि फेरि ए ल हो भन्यो, राम्रो कुरा गऱ्यो, फेरि काम त गर्नु पनि गयो होइन।
अन्त बोलचाल हजुर नेचर हो अभियसली, कहिलेकाहीँ ठिक हुँदैन।
मान्छेको नेचर त हो, चित्त नबुझेको कुरा भनिन्छ।
अनि यसको बानी कस्तो छ भने मनमा लागेको कुरा अगाडि प्याच भनिदिन्छ क्या, अनि त्यो कुरालाई चाहिँ अब
हो। तर त्यस्तो हजुर।
प्याच भन्नाले
त्यो लिने मान्छेले
अँ
कसैको मन दुखाउने गरी भन्ने होइन, तर
यो चिज भएन भन्ने
होइन, तर स्पष्ट भन्ने।
यो हो है, यो हो है
स्पष्ट
हो
चाहिँ
भनिदिने बानी छ कि,
हो हजुर।
भन्छु म।
अनि त्यो स्पष्ट भन्दाखेरि कसैले त्यो चिज नराम्रो लाग्ला, उहाँले चित्त दुखाउनुहुन्छ होइन, त्यही होला यसको चाहिँ।
हो हो, कसरी लिने भन्ने कुरा हो नि त होइन। ओके ओके। त्यसै गरी आफूलाई मन परेको कुनै हिरो या त हिरोइनलाई हुन्छ नि सोसियल मिडियामा फेक आइडीहरू बनाएर या त आफ्नै आइडीबाट स्टक गर्नुभएको छ कि छैन?
छैन
निताजीले एक्टरलाई हतार हतार छैन।
छैन, मैले छैन, होइन, अरूलाई छैन भन्ने।
हजुर। ओके ओके। त्यसै गरी उल्टो लुगा या त उल्टो केही मोजा यताउति उल्टो हुन्छ नि, कहिलेकाहीँ चप्पल लगाएर फ्याट्टै हिँडिन्छ नि, त्यस्तो भएको छ कि छैन तपाईँहरूलाई?
छ धेरै छ,
हो, अनि त्यो कसरी थाहा पाउनु भएको छ, कस्तो भएको थियो त्यो मोमेन्ट थोरै सेयर गरिदिनु होला।
एकदमै ब्याडलक सुरु भइहाल्छ क्या मेरो, मलाई थाहा हुँदैन होइन।
हजुर।
अब ड्रेस उल्टो उल्टो लागेर कहिलेकाहीँ त सुट र उल्टो एउटै टाइपको हुन्छ नि, फिल हुँदैन, थाहा हुँदैन, टी सर्ट उल्टो लगाएर हिँडेछु।
हुन्छ। हजुर हजुर।
होइन, कहिले गाडी पनि बिचरा बिस्तारै चलाइरहेको छ, फास्ट चलाएको जस्तो लाग्छ भाइले होइन, कहाँ कहाँ के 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 मिल्छ मान्छे के भइरहेछ मलाई भन्छु कि त्यस्तो कुरा त गर्ने होइन।
हजुर। हो हो। अँ हो, सुरु भइहाल्छ। हजुर।
तर पनि अनि अब रेस्टरुम गएँ, रेस्टरुम गएर यसो हेरेँ, के गर्यो यसो हेरेँ, त्यो उल्टो कपडा लगाएर रहेछु, फेरि सुल्टो बनाएर हिँडेँ।
हो। त्यो आफैले देख्दा त त्यस्तो भएन, तर अरूले तपाईँ त उल्टो लाउनु भएछ भन्नुभयो भने चाहिँ लास्टै त।
छ त्यो पनि भनेको छ।
हजुर, भनेको छ।
एउटा प्रोग्राममै, फिल्मको प्रोग्राममै जाँदाखेरि म फेरि हावा हो नि त मान्छे, म चिटिक्क यताउता भनेको मलाई साडी लाउनु एकदमै मनपर्छ।
हजुर।
म ठुलो धेरै प्रोग्राममा चाहिँ म साडी नै लाएर हिँड्छु होइन, तर अलि सानो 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 इन्टरभ्यू भने मलाई धेरै सजिएर यताउता हिँड्न मलाई असाध्यै गाह्रो हुन्छ कि, अनि ढाङढुङ गरेर फ्याङ्बी भएर हिँड्ने हो।
हजुर। हजुर। हजुर।
अनि त्यो प्रोग्राममा म त्यस्तै भएर हिँडेको थिएँ, सजिन नपाएर ठ्याक्कै भनिदिएछ मलाई त त्यत्रो ठुलो प्रोग्राममा सबैले होइन हेरिराख्ने, हेर्न चाहिँ जसले यसो हेरिराख्ने, यसो हेरिराख्ने त किन हेर्छन् भन्छु होइन।
अँ ओहो। हजुर। हो, कसले भनिदिनु भयो? जसले जसले भेट्यो उल्टो।
अनि पछि एकजना हिरोइनले नै आएर अनि निता उल्टो भएको छ
अँ, कस्तो लाज हुन्छ है त्यो बेला।
लाज त हुँदैन त,
मलाई लाज लाग्छ नि एकैछिनलाई, ला मैले के गरेछु भनेर।
कस्तो पागल भएछु म, हेर्नु पर्थ्यो, याद गर्नु पर्थ्यो भन्ने हुन्छ।
हजुर, ओके। त्यसै गरी हजुरको त्यस्तो छ केही उल्टो प्यान्ट, उल्टो टी सर्ट?
एकचोटि राम्रै इन्सिडेन्ट छ मेरो पनि।
हजुर।
एक ठाउँमा जानु परेको थियो, कसैलाई भेट्न चाहिँ मिटिङ थियो एउटा, अनि हतार हतार भइरहेको थियो, टाइम पनि लेट भएको थियो, मैले दिएको टाइमभन्दा धेर भइसकेको छ, मान्छे कुरिराख्नु भएको थियो, फोन गरिराख्नु भएको थियो।
हजुर। हजुर।
आएँ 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 भन्दैछु, घरमै थिएँ म, हतपत गरेर लुगासुगा लाएँ, बाइक निकालेर लिएर गएँ, स्पिड गइरहेको छु, ठ्याक्क पुतली सडकको त्यो रेड लाइट छ नि, रेड लाइटमा ट्राफिकले रोक्यो क्या मलाई। किन रोक्यो भन्दा हेलमेट पनि लाएर रहेछ, त्यो टी सर्ट पनि उल्टो लाएर रहेछ होइन।
ओहो। ए हजुर।
अनि खोइ हेलमेट हेलमेट भनेर, अनि खोइ हेलमेट
हेलमेटै नला, यो त अति नै भयो नि।
हो, होइन, केटा मान्छेबाट यो एक्सपेक्टेडै हो धेरै।
हो, खोइ हेलमेट भनेर सोध्यो होइन।
हो हो।
अनि खोइ हेलमेट भनेर सोद्धाखेरि क्याप लगाएको थिएँ कि, म चाहिँ क्यापलाई हेलमेट भन्दैछु, ए छैन त हेलमेट है भनेर। अनि यसो हेरेर फेरि लुगा पनि उल्टो लाउनु भएको छ, खानु भएको छ कि क्या हो भनेर सोध्यो।
हजुर।
त्यो बिहानै हो कि फेरि कहाँ खानु सर, भर्खर उठेर म भने अब समस्या भने बिचरा उहाँले के भन्नु, बाइक यहाँ राख्नु, तपाईँ लुगा पनि सुल्टो पारेर आउनु, हेलमेट पनि बोकेर आउनु भनेर बाइक लगाएर पठाइदियो अब मलाई।
हजुर। हजुर। ओके ओके। त्यसै गरी कहिले हुन्छ नि सानोदेखि हुन्छ नि अहिलेसम्म, सानोमा त गरिन्छ धेरै यस्तो चिजहरू होइन, कहिले चोर्नु भएको छ कि छैन केही साथीको घरबाट या त आफ्नै घरबाट चोरेर कुटाइ खाएको पिटाइ खाएको त्यस्तो छ है? सुनाउनु त, के चोर्नु भएको छ?
मेरो त एकदम यो त एकदमै राम्रो छ।
चोरे कि नचोरे?
हजुर।
म सानै थिएँ, कति टूमा, 1
क्लास 10।
सानै थिएँ भने कि छानै थिएँ भने?
1 सानै सानै थिएँ, टूमा पढ्थेँ होला कि। अनि मेरो मम्मी चाहिँ रेड क्रसमा काम गर्नुहुन्थ्यो।
हजुर।
मम्मी पैसाहरू लिएर आउँदाखेरि चाहिँ मलाई दिनुहुन्थ्यो कि, राख त बाबु भन्नुहुन्थ्यो।
हजुर। ए ओके। हजुर।
अनि म राख्थेँ, मम्मीले कहिले पनि गर्नुहुन्थ्यो, म कहिले पनि पैसा निकाल्दिनँ थिएँ।
ओके।
अनि म सानोमा चाहिँ अलिक चकचके टाइपको थिएँ अरे मम्मीले भनेअनुसार।
हजुर।
अनि त्यतिखेर चाहिँ मम्मीले मलाई 10को त्यो यत्रो यत्रो बिटो ल्याएर दिनुभएको थियो। अनि के दसैँ ससैँ के यस्तै के आउनु लागेको थियो, 10को नयाँ नयाँ नोट थियो क्या त्यतिखेर।
हजुर। ए ओके।
अनि मम्मीले दिनुभएको थियो, मैले लगेर सिरानी मुनि राखिदिएको थिएँ मम्मीको।
हजुर।
मम्मी काममा चाहिँ गइहाल्नुभयो। मलाई चाहिँ त्यो अब भ्यागुता हुन्छ नि, भ्यागुता थाहा छ, अलिक ठुलो पावा भ्यागुता हुन्छ नि, अनि त्यो समाउँदै ल्याउँथेँ।
हजुर। हजुर।
अनि त्यसलाई स्लाइन पानी ल्याएर चढाउँथेँ, फेरि सुईले निकाल्थेँ, खेल्ने म त्यसरी खेल्ने।
हजुर।
मलाई स्लाइनको त्यो बोतल र तार किन्नु थियो कि, त्यो किन्नलाई मलाई त्यतिखेर 2 रुपियाँ चाहियो।
हजुर। ओके।
2 रुपियाँ मसँग थिएन। मैले के सोचेँ भने यत्रो पैसा छ, 10 रुपियाँ छ, 10 बिटो छ, एउटा झिकिदिन्छु, गएर स्लाइन किन्छु, बाँकी पैसा खाइदिन्छु, मम्मीले के थाहा पाउनु होला र भन्ने भयो।
हजुर। हजुर।
अनि गाउँकै कुरा। अनि म गएर त्यो साथीलाई जसले स्लाइन बेच्थ्यो त्यसलाई गएर 10 रुपियाँ दिएँ। मसँग खुद्रा छैन पैसा, फिर्ता दिने पैसा छैन भन्यो। अब मैले त्यसलाई खुद्रा पार्नलाई गएर छेउको पसलमा गएर चुइगमहरू के के किनेँ 2
हजुर।
कति पर्छ र सलाइनको त्यति बेला?
रुपियाँको, 1-2 रुपियाँ लिन्थ्यो, अब के थाहा,
हो,
अँ, हजुर।
त्यो पनि सिद्धेको त्यो हस्पिटलबाट फ्यालिएको हो नि त होइन, खालीवाला।
ओ, खालीवाला होला।
अनि गएर चक्लेटहरू के चुइगमहरू किनेँ 1-2 रुपियाँको र अनि खुद्रा भयो, उसलाई पैसा दिएँ, त्यही 1-2 रुपियाँ कति दिनु थियो दिएँ।
ओ।
अनि 1-2 रुपियाँ खर्च भयो, बाँकी मसँग 5-6 रुपियाँ कति थियो गोजीमा राखेको थिएँ।
ओके।
अनि स्लाइनलाई खेल्यो ओऱ्यो सिद्धियो। मम्मीले थाहा पाउनुहुन्छ भन्ने छैन। मम्मी बेलुका आउनुभयो, पैसा कहाँ छ भन्नुभयो, यहाँ छ भने दिएँ। मम्मीले थाहा पाउनु पनि भएन, मलाई के ढुक्क अनि आहा थाहा पाउनु भएन, पैसाहरू गर्नु पनि भएन, बाँच्यो भन्ने मलाई भयो।
भोलिपल्ट बिहान मम्मी बाहिर चोकतिर निक्लिनु भएको थियो क्या र रिसाएर आउनुभयो एकैचोटि। ओ यहाँ आइज त भन्नु मलाई। म गएँ, किन मम्मी भनेको, तैँले पैसा कहाँबाट ल्याइस् भन्नु, कहाँबाट ल्याएको, मसँग पैसा छैन भने। अब यही कुराहरू हुँदै जाँदा के भएछ त्यहाँ भन्नु भने मम्मी मैले जहाँ चक्लेट किनेँ त्यहाँनिर मम्मी त्यही पसलमा जानुभएछ, गाउँमा एउटा दुइटा पसल हुने हो होइन।
हो हजुर।
त्यहाँ गएको बेला त्यहाँको अङ्कलले चाहिँ के भन्नुभएछ भने बुहारी अब गाउँमा त बुहारी भन्ने बुहारी नानी यसरी बच्चा बच्चीलाई 10-10 रुपियाँको नोट दिएर पठाउने,
च्विङ्गमहरू किनेको यताउति रेकर्ड थियो नि त।
बिगार्नु हुँदैन नि, पैसा छ भने बिग्रिन्छ नि, यसरी पैसा नदिनु भन्ने बित्तिकै मम्मीको दिमागमा परिगयो पैसा राख्ने त्यसले झिकेर ल्याएछ।
हजुर।
अनि आएर मलाई गाली पनि गर्नुभयो। फर्स्ट टाइम चौकी लिएर जानुभयो, उदयपुरै लानुभयो पुलिस चौकी के।
ओहो, डर देखाउनलाई।
त्यो चाहिँ मलाई डर देखाउनु परिरहेको रहेछ। त्यहाँदेखि चोर्ने त के सातो जान थाल्यो भने होइन।
हो।
त्यो इन्सिडेन्ट छ मेरो चाहिँ एउटा एकदमै हुन्छ नि चौकी 10 रुपियाँ चोर्दाखेरि चौकी नै पुर्याइदिनु भएको थियो, इन्सिडेन्ट छ मेरो।
हजुर हजुर। पैसाको त ठुलो कहानी रहेछ नि त। हजुर। ओके ओके। त्यसै गरी निताजीको केही चोर्नु भएको छ त्यस्तो सानोमा या त पछि हुन्छ नि साथीभाइको घर जाँदा या त घरमा त्यस्तो केही चोरेको त्यस्तो इन्सिडेन्ट छ?
त्यस्तो चोरेको भन्नाले अब छन् त बच्चामा के के गर्यो गर्यो होइन, बच्चामा त के के गर्यो गर्यो कि त्यो कुरै
हुन्छ सबैको हुन्छ।
हजुर
छोड्दै हुन्छ। तर एउटा सम्झिने इन्सिडेन्ट चाहिँ के छ भने मितिनी भन्ने
हजुर हजुर
फिल्ममा विपना थापा र रेखा थापा दिदी दुईजना सँगै रुममा बस्नुहुन्थ्यो, उहाँहरूको सुटिङ थियो।
हजुर।
अनि मलाई त्यो हामी पनौतीमा होइन समथिङ मलेखुमा सुटिङ थियो, मलेखुमा होटलमा राखिएको थियो।
हजुर हजुर।
अनि एकदमै के अरे टोयलेट लाग्यो के, बच्चै बच्चा थियौँ, टोयलेट लाग्यो होइन।
हजुर हजुर।
टोयलेट लागेपछि कहीँ टोयलेट देख्दैन। अनि जुन रुममा उहाँहरू बस्नुभएको त्यसको झ्याल खुल्ला रहेछ कि,
अनि
अनि त्यसको झ्याल खुल्ला रहेछ, फुत्त जान मिल्ने टाइपको के, यस्तो ढ्याप्प गरेको झ्याल खुल्ला रहेछ।
हजुर हजुर हजुर
फुत्त हामी नागेर दुईवटा तिनवटा बच्चाहरू गयौँ होइन।
हजुर हजुर
म टोयलेट गएँ, टोयलेट गएर फर्केर आउँदा यस्तो हेर्छु त त्यो कर्नफ्लेक्स हुन्छ नि, त्यो उसमा राखेर भोक लाग्यो।
हजुर। ए दुधसँग खाने कर्नफ्लेक्स।
अब खाने कि नखाने, खाने कि नखाने भयो, खान मन लाग्यो कि।
बच्चा बेला है खान मन लागिहाल्छ नि।
अनि अलिकति खाए त के थाहा होला यत्रो प्याकेटमा भन्ने भयो।
हो हो।
तिनीहरूले पनि उक्साइदिए दुईजनाले होइन।
हजुर।
अनि त्यस पछाडि खाटमा चढेर बेडमा चढेर माथि कान धरेको पुरै छटपट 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 कस्तो मुख रातो न कालो भयो।
ला।
अब उठाउन गाह्रो होइन, कोही खाँदैछन्, खान छोडेको छैन फेरि झरेर पनि डरले पनि खाइसकेपछि अनि आइपुग्नु भयो।
हो। ए झरेर टेन्सन पनि छ, खाँदै पनि छ।
अब सक्यो, अब त त्यो छरेको त विपना दिदी आइपुग्नु भयो होइन, पुरै रुद्राक्षको माला लाएर रातो रातो कपाल, टेन्सन भयो।
ओहो, ठ्याक्क को आइपुग्नु भयो? ओ my गड।
अब डर लागिसक्यो। म त फुत्त बाहिर निस्केँ, अनि उनीहरू पनि निस्कियो।
अँ हजुर।
निस्किसके पछाडि दिदी भित्र छिर्नु भयो, भाइ चाहिँ यो के गरेको यो भन्नुभयो कि पुरै त्यो कन्फ्लिक्स देखेर।
अँ
अनि अब त्यो थाहा पाइहाल्नु भयो।
हो हो।
अनि तिमीहरू बदमासहरू यस्तो गाली गर्नुभयो कि कस्तो छुच्ची हिरोइन रहेछ भन्ने मनमा नै पऱ्यो क्या। आफूले गल्ती गरेको फिल छैन, तर दिदीले गाली गर्दाखेरि कस्तो छुच्ची हिरोइन रहेछ भन्ने फिल भएको
ए त्यति बेला चाहिँ रुनु भयो त्यति बेला?
अनि कस्तो मन यस्तो दुख्यो नि त, बदमासहरू तिमीहरूको म कानले मर्छु भनेर यस्तो गर्ने हो रुममा, यहाँ वासरुम जाने हो अर्काको झ्यालबाट आएर भनेर गाली गर्नुभयो।
हो। अँ चित्त दुख्छ नि।
अनि त त्यो बोली नै फुटेन अनि भयो। अनि पछिसम्म पनि सुटिङ गरिरहँदाखेरि पनि कस्तो छुच्ची हिरोइन रहेछ भन्ने के त्यो मनमा परिसकेको के, आफूले गल्ती गरे फिल नहुने।
अँ हजुर हजुर।
अनि पछाडि बिचरा आफैले बोलाएर अनि बदमास काम गरे पनि के अरे एक्टिङ त राम्रै गर्दै रहेछ भन्ने होइन, भन्ने, अनि अनुहार मान्ने, अनि बल्ल फ्यामिलीहरू भएको के।
अँ अँ ए भन्नुभयो। अँ
त्यतिखेरको गाली अर्कै किसिमको गाली फिल हुँदो रहेछ, तर बदमासी गरे हो नि त।
हो, चित्त दुख्छ। हो।
तर होइन बच्चामा के हुँदो रहेछ त्यो राम्रो देख्यो
बिचरा खान मन लागेर खोज्या तर
भने लिम्की लिम लिम्की लिम भन्ने हुँदो रहेछ के, अटोमेटिकै हुँदो रहेछ।
हो हो।
त्यस्ता गल्ती त कति गर्यो गर्यो, त्यो फिल्मको अलि रमाइलो टाइपको भयो सुनाएको।
हजुर। ओके ओके। अहिले त अब छुच्ची लाग्दैन नि त विपना थापा?
त्यतिखेर पछि त लाग्दै लागेन नि, माया गरेर सबै गर्नुभयो, तर त्यो टाइममा चाहिँ लागेको थियो।
हो। बदमास गरेकोले गाली गर्नुभयो। ओके ओके। त्यसै गरी नेक्स्ट रहेको छ, पार्टनरसँग हुन्छ नि झगडा भएर चाहिँ बोलचाल बन्द भएको छ कि छैन?
बोलचाल म्याक्सिमम् एक दिन दुई दिन होला,
एक दिन दुई दिन त्यसरी सक्नुहुन्छ? त्यसरी सक्नुहुन्छ त्यसरी बन्द गरेर बस्न?
बन्द होइन, बोली चाहिँ बन्द, मान्छे त अगाडि भइहाल्छ।
हो, बोली बन्द गरेर, बोली बन्द गरेर बस्नुहुन्छ।
कुनै कुरा चित्त बुझेको छैन भने यस्तो हामी दुवैजना यस्तो नेचरको छौँ कि तपाईँ यो म यो तिमी यो भन्ने नै छैन के।
हजुर हजुर।
जब चित्त दुख्यो नबोल्ने, केही चिज चित्त बुझेन या भएन भने चाहिँ नबोल्ने, तर झगडा नगर्ने के, नबोल्ने, नबोलिकन बरु खाना पकाउने, ए खाना बोलाइदेऊ ए भन्ने, बरु खाना दिने होइन, त्यो टाइपको।
झगडा नगर्ने, साइलेन्ट ट्रिटमेन्ट।
तर हाम्रो त्यस्तो छैन। 2 दिनसम्म चाहिँ होला मेबी मलाई लाग्छ, म नबोलिकन बसेको चाहिँ।
2 दिन। ओके, उताको साइडबाट के आउँछ त्यति बेला चाहिँ? उहाँको पनि त्यही हुन्छ कि?
झगडा पऱ्यो कि बोले बोले हो नि उहाँ त, अनि फकाउनु खोजे खोजे गर्नुहुन्छ, म नफकिने टाइपको, म चाहिँ बोल्न नचाहने टाइपको।
ए फकाउने। ओके ओके, Silent treatment. Okay, त्यसै गरी हजुरको त्यस्तो एक्सपिरियन्स छ? के गर्नुहुन्छ हजुर चाहिँ? बोलचाल यसरी नै 2-4 दिनको लागि बन्द कि के गर्ने? हजुर फकाउनतिर लाग्नुहुन्छ कि के गर्नुहुन्छ?
म त फकाउनु लाग्दैन, मलाई फकाउनु पर्छ।
ए हो र? ए ओके, हजुर फकाउनु।
मेरो चाहिँ अर्कै हो फेरि, म नबोल्ने नै हो फेरि। चित्त दुखेपछि अलिकति मनमा लागेपछि होइन, 5-6 दिनसम्म चाहिँ नबोलिकन बस्न सक्छु म।
हजुर 5-6 दिन। हजुर, ओके। पब्लिकमा त्यस्तो परेको छ कि छैन कहिले काहीँ? पब्लिक प्लेसमा हुन्छ नि, कहिले काहीँ सहनै नसक्ने गरी चाहिँ पब्लिक प्लेसमै।
नै त्यस्तो त नो नेभर, त्यो त हुँदा हुनै दिनु नै हुँदैन त्यस्तो।
ओके ओके, हस्, thank you so much. एकदमै लामो पनि भयो जस्तो लाग्छ मलाई, पछाडिबाट एकदम सिग्नल दिइराख्नु भएको छ है। Okay, thank you so much. र रियल रिङ्गेटको लागि पनि यहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। साउनको 16 गतेबाट रिलिज हुँदैछ।
16 गते, अब आउने शुक्रबार, नेक्स्ट फ्राइडे,
हजुर, नेक्स्ट फ्राइडे होइन त,
नेक्स्ट
कमिङ फ्राइडे,
ठ्याक्कै एक हप्ता छ।
फ्राइडे छ, धेरै टाइम बाँकी छैन, जम्मा एक
ठ्याक्कै गर्छ। हो,
हजुर।
हप्ता छ होइन। अब दर्शकको साथ सपोर्ट माया चाहिन्छ। एकदमै राम्रो सब्जेक्टमा फिल्म बनेको छ। त्यही हो, साउन 16 गते याद गरिदिनु
हजुर, ओके।
साउन 16 आउने शुक्रबारको दिनदेखि नेपालभरिको हलहरूमा लाग्दैछ होइन।
होला।
यस्तो सब्जेक्टमा धेरै कम फिल्महरू बनेका छन् र धेरै कम फिल्महरू बन्नेछन् यो टाइपको सब्जेक्टमा होइन।
हजुर, हो, हजुर हजुर,
आफ्नै कथा हो, आफ्नै माटोमा बुनिएको कथा हो, आफ्नै माटोले भोगेको कथा हो र आफैले महसुस गरेको, आफैले भोगेको कथा हो यो।
हो, हजुर,
सम्पूर्ण नेपालीहरूले भोगेकै कथा हो यो होइन।
हो, हजुर।
त्यो भएर यसलाई नजिकबाट महसुस गर्नलाई, रियल रिङ्गेटलाई अझ नजिकबाट हेर्नलाई एकचोटि हलमा गएर 16 गतेदेखि लाग्दैछ। 16 गते, 17 गते, 18 गते जुन दिन भ्याउनुहुन्छ एकचोटि गएर, पछि जुन दिन भ्याउनुहुन्छ होइन, गएर हेरिदिनु होला र राम्रो लागेपछि सबैजनाले राम्रो छ भनेर भनिदिनु होला भन्ने अपेक्षा ल्याएको छौँ हामीले।
16 गते पछि। भनिदिनु। ओके, हस्, thank you so much यहाँहरूलाई समयको लागि।
Thank you so much, thank you, thank you.
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
News for me, always exclusive.